धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
विवेक
अहिले ब्रेक भएर अनि फेरि यहाँ आएको, यसो हेरेको कि यहाँ के गर्दै हुन्छ, यहाँ रोप्दै हुँदो रहेछ उहाँले।
फुलहरू रोप्दै रहेछ। यहाँ घन्टी लगाइँदैछ।
यहाँनिर यो सबैको प्रायः जस्तो यो पहिलादेखिको चाहिँ लेखेको त 1947को आजाद भएको टाकटुक यहाँ लेख्छ, ब्रिटिस र इन्डियन छुटेको के
यहाँ चाहिँ के लेखिएको हुन्छ विशेष मामा?
ए इतिहासै त्यसो सबै हिस्ट्री नै छ।
इतिहास हो जस्तो त्यस्तै लेखेको हुन्छ।
जय गोर्खा।
गोर्खालीहरुको इतिहास
पहिला 1947 भन्दा पहिला चाहिँ हाम्रो एउटै थियो, सबै लाउरेहरू एउटै थियो।
एउटै थियो। ठुलो विशाल खुकुरी चाहिँ यहाँनिर खुकुरीको लोगो चाहिँ यहाँ बनाइएको छ। दर्शकवृन्द नमस्कार, फेरि पनि यहाँहरूलाई अर्को भिडियोमा स्वागत गर्न चाहन्छु। अहिले म ठ्याक्कै गोर्खा चौतारीको परिसरमा छु। यो अगाडिको फ्रेममा देखिरहनु भएको जुन यो गोर्खा चौतारीको यो परिसरभित्रको हो। अहिले चाहिँ यहाँनिर जुन यो शिला राख्ने काम चाहिँ भइरहेको छ। यहाँनिर यो शिला राख्नको लागि चाहिँ तयारी अवस्थामा छ।
घन्टी लगा बुढीलाई पनि हेर्नु न तिमीहरूको यो युट्युब। है, हाम्रो आज दीपक सरको एकदम पावर देख्न पाइने भयो।
अहिले चाहिँ यो टाल्ने यो टाँस्ने प्रक्रियामा छ।
यो त एक्लै उचाल्ने अरे नि त।
यहाँ घन्टी लगाइँदैछ।
यहाँनिर यो सबैको प्रायः जस्तो यो पहिलादेखिको चाहिँ लेखेको त 1947को आजाद भएको टाकटुक यहाँ लेख्छ, ब्रिटिस र इन्डियन छुटेको के
यहाँ चाहिँ के लेखिएको हुन्छ विशेष मामा?
ए इतिहासै त्यसो सबै हिस्ट्री नै छ।
इतिहास हो जस्तो त्यस्तै लेखेको हुन्छ यसमा चाहिँ। त्यो कारणले गर्दा चाहिँ आज चाहिँ यहाँनिर यहाँ तल आज चाहिँ यहाँ टसाउनुको लागि तयारी भइराखेको छ।
ए त्यसैको लागि यहाँ चाहिँ आउनुभयो है।
यहाँ हामी त यहीँ सधैँ पनि यहीँ हामी यहीँको हो, यहाँ हामी सधैँ आइरहन्छौँ।
ए ए ए ए आज चाहिँ यो तपाईँको यो शिला यो यसमा चाहिँ इतिहास लेखेको।
इतिहासहरू लेखेको यो चाहिँ अहिले यहाँ लाउँदैछन्।
हजुर।
अब पहिला ब्रिटिसको लगाइसक्यो, उता सिङ्गापुरको लगायो, अब यो इन्डियाको लगाउनु
ए हजुर, इन्डियाको यो अन्तिम
ल अब यता
बाँकी छ, अन्तिम छ।
तिनैवटा है।
पहिला लगाउँ है ल।
अब यो भित्र चाहिँ खास के के छ त्यो पनि छोटकारीमा यसो भनिदिनुहोस् न।
यो भित्र चाहिँ यस्तो छ कि जो कि पहिलाको इतिहासमा चाहिँ यो 1947को चाहिँ ब्रिटिस र इन्डिया छुटेको इतिहास छ त्यहाँनिर अलिकति हिन्स मात्रै लेखेको छ।
हजुर, छुटेको।
अनि जस्तो अब पल्टन पल्टनको चाहिँ यहाँ त्यो छुटेकोहरू चाहिँ यहाँनिर जो जो छ त्यहाँनिर बसेको चाहिँ लेखेको छ।
ए छुटेको मात्र छ।
यहाँ सबै
ए त्यति, ए त्यति मात्र लेखेको छ।
लेखेको छ।
यहाँको शुभ नाम भन्नुहोस् न।
मेरो शुभ नाम पदम कुमार लिम्बू, धरान 11, मेरो चाहिँ पाहिम हो।
हजुर हजुर।
मेरो अहिले बसोबास त यहाँनिर तल यहाँनिर भवानी चोकमा छ।
ए
अनि पहिलाको बसाइ चाहिँ माथि तेह्रथुम खम्लालुङ हो।
ए हस्, धन्यवाद। हस्। ल यसरी
जय गोर्खा।
गोर्खालीहरुको इतिहास यो चाहिँ ब्रिटिस इन्डियाको यहाँ पुरै हिस्ट्री लेखिएको छ। यहाँ चाहिँ पुरा इङ्ग्लिसमा लेखेको रहेछ, अङ्ग्रेजी भाषामा लेखिएको छ।
त्यस्तै छ भनौँ न।
ए
सुरुमा जस्तो
यो चाहिँ यस्तो हो, यो त गोर्खा ब्रिगेड, यो चाहिँ जति पनि इन्डियामा भर्ती हुने
इन्डियाको
हजुर
लाउरेहरूलाई चाहिँ यो यसले समेट्छ।
हजुर
अनि पल्टन पल्टनको चाहिँ आफ्नो आफ्नो चाहिँ कसैको चाहिँ 11 जिआरको यस्तो छ, 4 9 जिआरको यस्तो छ, अब 4 जिआरको यस्तो छ।
हजुर। ए कम्पनी अनुसार फरक।
त्यो जिआर अनुसार के,
जिआर।
ए हजुर,
जिआर अनुसार। अब जस्तै अब ब्रिटिसमा अब इन्डिया पहिला 1947 भन्दा पहिला चाहिँ हाम्रो एउटै थियो, सबै लाउरेहरू एउटै थियो, एउटै भर्ती हुन्थ्यो, एउटै थियो।
एउटै थियो।
अनि त्यसपछि चाहिँ अब यो ब्रिटिसले चाहिँ आजाद भएर छोडिदिँदाखेरि चाहिँ इन्डियामा उसले चाहिँ ब्रिटिसले चाहिँ गोराहरूले चाहिँ इन्डियामा चाहिँ आफूलाई चाहिँ सोध्यो, मेरो देशमा कुन कुन जिआर जान्छस् भनेर भन्दाखेरि चाहिँ अब ब्रिटिसले अब फर्स्ट जिआर यहाँ छ, सेकेन्ड जिआर चाहिँ ब्रिटिसले लग्यो, अनि थर्ड जिआर यहीँ छ, अनि फोर्थ जिआर यहीँ छ, फाइभ जिआर यहीँ छ, सिक्स जिआर चाहिँ लग्यो।
ए
अनि 7 GR लग्यो, अनि 10 GR लग्यो।
हजुर।
त्यो चाहिँ अरू चाहिँ यहाँ छ हाम्रोमा first GR, third GR, fourth GR, 5 GR अनि 9 GR छ। त्यसपछि 9 GRबाट अब इन्डियामै अहिले बनेको छ, आसाम राइफलमा पनि बनेको छ।
ए त्यसरी भएको,
त्यति चाहिँ यहाँ छ इन्डियाभित्र। अरू बाँकी अरू दुई चारवटा मैले जो भने त्यो चाहिँ उता ब्रिटिसमा लगेको छ। अनि त्यो आफ्नो आफ्नो जिआरको एक जिआरमा अब कतिवटा बटलाइन छ यहाँ हिस्ट्रीमा दिएको छ।
ब्रिटिसमा लगेछ। ए डिटेलमा हजुर।
एक जिआरमा अब जस्तो वान गोर्खा एक वान गोर्खामा कतिवटा बटालियन छ, अनि त्यो एउटा एक बटालियनमा 1000 जना हुन्छ, एउटा बटालियनमा 1000 जना लडाकु हुन्छ।
त्यो 1000 जना एउटा बटालियन। हजुर।
अनि त्यसरी यहाँ चाहिँ यसरी दिएको छ, कुन गोर्खामा कुन जिआरमा कतिवटा छ, कुन जिआरमा कतिवटा छ भन्ने। अब फर्स्ट जिआरमा कति बटालियन छ त, अब त्यसमा बटालियनमा फेरि कम्पनी हुन्छ, कम्पनीमा फेरि प्लाटुन हुन्छ, प्लाटुनदेखि फेरि सेक्सन हुन्छ, सेक्सनमा एक सेक्सनमा 10 जना हुन्छ टोटल।
सेक्सन हुन्छ। 10 जना।
अब एउटा बटालियनमा एउटा प्लाटुनमा चाहिँ 30देखि 35 जना 40 जना पनि हुन्छ, त्यस्तो हुन्छ।
ए
एउटा एक बटालियनमा 1000 जनाभन्दा 1100 जना जति चाहिँ त्यसमा फौजी हुन्छ।
फौजी हुन्छ। ए त्यो सबै यसमा समेटिएको छ।
सबै यसमा चाहिँ हिस्ट्रीमा चाहिँ यसरी लेखिएको छ।
ए ए
अब कसरी के छ, अब ब्रिटिसको त्यसै गरी लेखिएको छ।
हजुर। ए
यो चाहिँ वर्ल्ड इन्डियामा जति पनि गोर्खालाई समेट्ने हो, आफ्नो अब आफ्नो घरको आफ्नो पल्टनको लागि यहाँ तल ब्याज बस्छ, आफ्नो आफ्नो पल्टनको ब्याज चाहिँ यसो बस्छ।
ए यहाँ, ए यहाँ
अनि त्यहाँ बिचमा यसो उसमा हिस्ट्री बस्छ पल्टनको चाहिँ आफ्नो अब एउटै आफ्नो पल्टनको कुन पल्टनको कुन चाहिँ ब्याज थियो, कस्तो थियो, अनि यसरी यहाँ पल्टनै पछि बस्छन्।
हजुर। त्यो सबै यहाँनिर हुन्छ। ए हजुर हजुर।
अनि यतातिर बेन्ची बस्छ, उता त्यहाँ उता यता इन्डियाको बस्छ, त्यहाँ सिङ्गापुरको बस्छ, उता ब्रिटिसको बस्छ। यसरी आफ्नो आफ्नो पल्टन चाहिँ यसरी छुट्टिन्छ।
ए त्यसो है। हजुर। ए
अनि यहाँ चाहिँ अब कतिवटा के चाहिँ पल्टन चाहिँ कतिवटा के छ, के भयो, अनि भन्दा सिङ्गापुर कसरी भयो, ब्रिटिस कसरी भयो भन्ने कुरा चाहिँ यहाँ हिस्ट्रीहरू पढ्दाखेरि नै मान्छेलाई बुझाइराख्नु पर्दैन। त्यो सबै त्यो हिस्ट्रीहरूले चाहिँ मान्छेले थाहा पाउँछ।
ए हजुर।
यो एउटा
भनेपछि यो ठाउँ चाहिँ ऐतिहासिक रूपमा अध्ययन र अनुसन्धान गर्नको लागि उचित ठाउँ हुनेछ, प्रयोगशाला जस्तो पनि अनुसन्धान केन्द्र जस्तो बन्दैछ होइन त?
गर्नको लागि प्रयोगशाला जस्तो पनि हो, अनुसन्धान केन्द्र एकदम।
ए ए ए हस् हस्, धन्यवाद।
धन्यवाद।
यसको कम्पाउन्डमा यसरी फुलहरू रोपिँदैछ, उहाँले चाहिँ फुलहरू रोप्दै हुनुहुन्छ। यो चाहिँ सिङ्गापुर पुलिस फोर्स भनेर यहाँ लोगोमा पनि देख्न सकिन्छ। यो राखिसकेको छ अहिले। त्यस्तै गरी म अर्को कम्पनीको, गोर्खा कम्पनीको म देखाउन चाहन्छु। यो चाहिँ युके, यो चाहिँ युकेको।
अब अन्तिममा मामा, यत्रो ठुलो प्रोजेक्ट सम्पन्न गर्न त धेरै दाताहरू जोडिनु भएको छ होइन? अब एउटा यो सबै तपाईँ नै हेरिरहनु भएको छ।
यसरी विभिन्न गोर्खाली समुदायहरूको यहाँनिर आफ्नो आफ्नो कम्पनीहरूको यसरी स्मारकहरू बन्दैछ। यो ब्रिटिस गोर्खा पार्कभित्र थुप्रै बन्नुपर्ने कामहरू अझै पनि बाँकी नै रहेको छ। निरन्तर रूपमा कामहरू भइरहेको छ। यहाँ फुल रोप्ने काम पनि भइरहेको छ यहाँनिर। यसरी यसको कम्पाउन्डमा अझै पनि कामहरू निरन्तर भइरहेको छ भने यसको जुन यसरी कम्पाउन्डको पछाडिपट्टि मजाले यसरी बन्दैछ। यो केही बिरुवाहरू, फुलहरू रोपिएका छ, रोपिने क्रम जारी रहेको छ। यो गोर्खा चौतारीको बाहिरपट्टिको जुन यो कम्पाउन्डभन्दा बाहिर चाहिँ यति विशाल खुकुरीको यहाँ खुकुरी चाहिँ बनाइएको छ। अझै यसको कम्प्लिट गर्न बाँकी नै रहेको छ। यहाँनिर यति ठुलो विशाल खुकुरी चाहिँ यहाँनिर खुकुरीको लोगो चाहिँ यहाँ बनाइएको छ। अझै यो सकिसकेको छैन, अझै बन्ने क्रममै रहेको छ। ल, यहाँ फुलहरू रोपिँदैछ।
कहाँबाट जानुभयो दाजु? गएको एकछिन बोक्दा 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 ब्रेक भयो, अनि ब्रेकमा चाहिँ यहाँ आएर यसो हेरेको नि गोर्खा चौतारीमा के हुँदो रहेछ भनेर।
अनि ए त्यही त, यहाँ श्रमदानको टी सर्टमा आज चाहिँ मजाले आउनुभएको छ। यहाँ श्रमदान भइरहेछ अनि ड्युटी पनि छ है,
हजुर, ड्युटी अब हुने हुने बेला भयो।
हुने बेला भयो।
हजुर।
अब यही ड्रेसमा यही ड्युटी पनि यत्तिकै।
अँ, यतिकै हो, अब एकैचोटि भरे 7 बजे पछि गइन्छ घर।
बिहान आउनुभएको,
बिहान 7 बजे, 7 बजे आएँ, 10 बजीसम्म गरेँ, अनि घर गएर खानासाना खाएँ, आराम गरेँ, लुगा कपडा धोइ धाइ गरेँ, अनि अहिले भर्खर 2 बजे आइपुगेर एकछिन गर्दा गर्दा एकछिन ब्रेक भयो।
खानाको रेस्ट भइरहेछ अहिले, खानाको लागि ब्रेक।
हजुर। अहिले ब्रेक भएर अनि फेरि यहाँ आएको, यसो हेरेको कि यहाँ के गर्दै हुन्छ, यहाँ रोप्दै हुँदो रहेछ उहाँले।
फुलहरू रोप्दै रहेछ। अब फेरि तपाईँको ड्युटी कति, 4 बजीदेखि होइन?
मेरो 4 बजीदेखि हजुर।
4 बजीदेखि यहाँको फेरि ड्युटी। यहाँ चाहिँ हाम्रो स्पा बहिनी हुनुहुन्छ। अहिले एसटिभी रोज गार्डन, त्यस्तै गरी एसटिएस रक गार्डनको टिकट काउन्टरको बहिनी हुनुहुन्छ। ल धन्यवाद यहाँलाई। यसरी अहिले निरन्तर काम भइरहेको छ। जहाँकै यो अहिले गोर्खा चौतारीभित्रको दृश्यमा तपाईँहरूलाई देखाइरहेको छु। यसको अझै पनि संरचनाहरू अझै पनि थपिने र बन्ने क्रम जारी नै रहेको छ। अहिले यसको कम्पाउन्डमा केही फुलहरू अथवा दुबहरू यहाँ रोपिँदैछ भने यसको जुन आज शिला टाँस्ने काम चाहिँ भइरहेको छ। र यस्तै यस्तै भिडियो, फरक फरक भिडियोहरू हेर्नका लागि हामीसँगै रहनुहोला र यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र पुरानो हुनुहुन्छ भने पक्कै पनि हाम्रो भिडियोलाई हेरेर आफूले कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला र राम्रो लागे पक्कै पनि आफ्नो सामाजिक सञ्जालमा सेयर पनि गर्नुहोला भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेट्ने बाचासहित नमस्कार, धन्यवाद।